नजोत है, नजोत है।
यहाँ हेर्नुहोस् न काले दा निस्केको।
नजोत है, अघि बिहान मलाई कसो गरेको?
के कस्तो छ अहिले चाहिँ राजा अनि रानीले चाहिँ खाना पस्किँदैछ।
भाँडा त होला सर, के नानीहरूले खाँदैछ खाना।
सिलगढी। कहाँ सिलगढी? सिलगढीमा किन बस्नु? खेल्दैछ अरे कि यहाँ नानाहरूकोमा आएको होइन, हिजो गेम खेल एकछिनबाट आउँछु भनेर चाहिँ नआएको। उहीँनिर हो, उहीँ माथिल्लोपट्टि हो घर हो, नानाको घर चाहिँ उहीँ तल।
हो। अब है भाइ।
ठिकै छ।
घाँस लिएर त घर।
ल।
हेलो।
के भनेको?
हेलो।
हेलो अरे। ल ठिकै छ। अन्त ऊ चाहिँ हाम्रो रोहनको भाइ हो है साँच्चीमै। रोहन चाहिँ घाँस काटेको काटेकै छ, एकदम निर्दोष छ रोहन। हिजो त्यहीँ तल्लोपट्टि पनि आएन, ठिकै छ। मोटरहरू हेर्नु न यहाँ। सो हेलो फ्यामिली, फेरि पनि welcome back to my vlog। अनि सबै मेरो इन्डियन फ्यामिलीहरू ठिकै हुनुहुन्छ होला, अन्त सन्चै हुनुहुन्छ होला, अन्त म पनि ठिकै अनि सन्चै नै छु। यो ब्याकग्राउन्ड क्यारेक्टरहरूलाई चाहिँ इग्नोर गर्नु चाहिँ एकैछिनको लागि। अन्त अहिले भने चाहिँ टाइम चाहिँ तपाईँहरूको 8हरू बज्नु आँटेको छ। अन्त अहिले भने चाहिँ हामी यहाँ माथि रोहनकोमा जाँदैछौँ। हामी चाहिँ पाँचजना। ल्याउनु आउने होइन, यो मान्छे त मारवाडी छ, यो रोहन चाहिँ कि बिहामा सघाउनु लागि गएको भनेर उता कालिम्पोङबाट गएको होइन। हिजो मैले बोलाएको बिहा घरमा कि के भन्दै थियो भनौँ न, बाटो याद छैन अरे, बाटो बिर्स्यो अरे, ल्याउनु आउनु अरे, त्यो आदिवासी पनि ल्याउनु आउनु अरे भन्यो, बुझ्यौ? फटाफट आऊ माथि, त्यो बेला म अहिले न्यु खोज्छु है। ल त अहिले भने चाहिँ आइपुग्यौँ है त रोहनहरूकोमा। सेम छ त। तो कैसे हैं आप लोग?
गरम है, गरम है। डल्लु। हेलो। हेलो।
अघि एउटा स्पेस थिएन कि कोलोरोमा चाहिँ यस्तो डरलाग्दो स्पेस एड उयो भइदिरहेको रहेछ। खाली गरेको, त्यो एप डिलिट गरेको कि 20 जिबी पो भइदियो एकैचोटि।
बिहानै खाइसक्यो नि आपा नानीहरूले त होला सर, के नानीहरूले खाँदैछ खाना।
लु जाउँ। यहाँ आएर चिया खाएर अब चाहिँ गएको। ल रोहन, बिस्तारै पसौँ। ल त अब चाहिँ हाम्रो रोहनको घरबाट जान माथि, यहाँ माथि चाहिँ लुगा धुँदै रहेछ। ठिकै छौ? यस्तै बिगामा भेटेको। बाई बाई, बाई बाई कालु। ल ल बस। ल bye bye, bye bye, bye bye। मजाले स्कुल पढ्नु।
उयो आने त।
अर्को महिना आउँछ।
के चाहिँ? फेरि भनिदेऊ न।
फेरि फेरि।
भन त, भन त। फेरि भन न।
भैया अरे।
थिचिदिन्छ होला है भाइ।
के चाहिँ थिचिदिनु? त अहिले चाहिँ राजा अनि रानीले चाहिँ खाना पस्किँदैछ। ठिकै छ, खाना पस्किनुपर्छ। त्यो चाहिँ त खानु के हो?
अलिक छेउमा परिदिन्छु खाऊ। त्यो भन्दा बेसी खाने?
हजुर?
यो भन्दा बेसी खाने?
खाँदिनँ, अलिकति हालिदिनु न। ल, अरूभन्दाको चाहिँ खाना आइसकेको छ। यति पुग्छ त अन्त?
बेसी हुन्छ।
ल, यहाँ छ हौ दाको। दा चाहिँ अहिले डाइटिङमा छ नि त, बेसी खाँदैन, कम्ती खान्छ। अन्त
चाहिँ गुन्द्रुकको झोल।
ए, अहिले चाहिँ हामी लुगा सुगा फेरेर पनि अब चाहिँ हामी गएको यता। ल अरविन्द दा, ल आउनु जाउँ। कता? यहाँभित्र? ल जाउँ। के हो, दोकान छ त?
सानो तिम्रो लाग्छ नि त।
ए, हो र?
भगवान्को नि, भाइहरूको है।
यहाँ तल हेर्नुहोस् न, स्ट्रबेरी रोपेको रहेछ।
नहेर्नु, नहेर्नु, जोत्दैछ। के देखाएको?
स्ट्रबेरी।
के ल्याएको?
10 रुपियाँ अरे एउटाको। छोड्नु न।
नजोत है, नजोत है।
यहाँ हेर्नुहोस् न काले दा निस्केको।
नजोत है, अघि बिहान मलाई कसो गरेको?
के कस्तो गरे, कस्तो गरे? कन्टेन्ट हो दा मेरो त, जे भए पनि गर्नु।
हो नि त।
कन्टेन्ट हो, फोन चाल्यो भने त्यही हो फेरि।
हो नि त।
के छ दा? अम्बो, किवीको बोट त्यस्तो हुन्छ। अहिले ला काले। खुचु, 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 खुचु। आइज। यहाँ जा। ल।
नाम पनि भन न।
काले।
खुस दा।
अरे यता भनेको मैले भाइ साँच्ची काले तिमी यहाँ आएको कुकुर बोल्दै काले ए काले ओइ के टोलिरहेको है?
बाई। हुन्छ हुन्छ, बस्नुहोस् ल। ल ल, यो दादा फेरि देख्दैन त, क्यापले मात्रै देख्थ्यो। ल बाई बाई। खोइ हाम्रो नाना कहाँ जानुभयो?
ए हुन्छ
बुझ्यौ, रेस्पेक्ट हुनुपर्छ। ढोक्दाखेरि चाहिँ होइन क्याप खोलेर ढोक्नु ल।
हुन्छ, क्याप लगाएर
हुन्छ हुन्छ हुन्छ
लाने भने लगेर पनि जाऊ होइन, मतलब मन पर्दैन त्यस्तो अमिलो क्या त, मार्गी लागिरहेको छ फेरि अहिले।
हेलो
के पनि हुँदैन मार्गी।
के
सोधिस् भाइ।
ल नाना
त्यो चाहिँ राम्रो हुन्छ ल।
बाई।
ल भाइ
सबैजना क्यामेरा बोकेरै जाँदो रहेछ।
भोलि आइहाल्छ त हौ, भोलि आइहाल्छ त हौ। बाई। ल त्यसै गर्नु खोज्छ अन्त बहिनीहरू ह्यान्डसम छु भनेर सबैजना क्यामेरा।
सबैजना
ल दिदी लाग्यो।
अब चाहिँ हामी यहाँबाट निक्ल्यौँ भनौँ। अब त्यहाँ माथि यहाँबाट जानुपर्छ उकालो। ए माथि साह्रो छ बाटो, त्यति त राम्रो छ। ल
बाटो हेर्नु न,
खुट्टा नटेकिले हो सभ्यताले चाहिँ।
यहाँ पर चाहिँ टेक्यो, यहाँ चाहिँ टेकिरहेको खुट्टा।
ल ल ल ल, खुट्टा नझारियौ। सब ठिक हुन्छ। अब सक्यो। यहाँ तलबाट आउँदैछ दुई भाइ। आयो आयो, आनन्द छ। ल त अहिले भने चाहिँ हामी हाइवे आइपुग्यो त।
बाख्राकोट जाने बाटो यता हो।
यो मनैमा
मेरो
तिम्रो मनैमा।
माया बिरानो भयो।
यो चाहिँ हाम्रो प्यारो मम्मी हुनुहुन्छ है। यहाँ मम्मी हेर्नु, मम्मी चाहिँ कहाँको जानुभएको थियो?
नबनाऊ, म सिलगढीमै बस्छु 1-2 वर्षको लागि।
एकछिन एकछिन, यहाँ के भन्नुभएको? कति अडट्टे छ क्या।
सिलगढी।
कहाँ सिलगढी? सिलगढीमा किन बस्नु? सिलगढीमा बस्नु पर्दैन।
ओइ माथि गएर त्यो कुचोहरू उठाएर उयसमा त्यो बनाइदिएको छैन।
कुच्चो अब यस्तो कहाँ हो? ल त अहिले भने चाहिँ यहाँ मम्मीलाई खानासाना बनाइसकेको छ। आज चाहिँ खानामा के छ भन्दाखेरि चाहिँ मम्मी यो काटिदिनुहोस् त। खानामा चाहिँ सुँगुरको मासु अनि यहाँनिर के छ भात अनि दाल अनि यो बिहानको सब्जी।
भात दाल
यो के हो?
दाना।
सिबीको दाना। अनि यो स्कुल लाग्नु आँट्दाखेरि चाहिँ के हुन्छ भन्नु त, नयाँ नयाँ चिजहरू आउँछ क्या। लाइक स्कुलको जुत्ता हो, स्कुलको मच्चा, स्कुलको लाइक के भन्छ सर्टहरू हो, मजा आउँछ। त्यही कारणले वर्षको फर्स्ट स्कुलको फर्स्ट डेमा चाहिँ चाकचिरिक्कै भएर जानु पाउँछ क्या। त्यही चाहिँ बिचबिचमा अगस्तदेखिको उता त ए सक्यो ल, स्कुल जाउँ कि नजाउँ भन्छ। अब मलाई के भइरहेछ भने स्कुल कहिले भोलि कहिले हुने, स्कुल कहिले जानु पाउने भइरहेछ। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस् है त। अन्त सो आजको लागि चाहिँ यति नै। अब खाना खान जान्छौँ। अन्त यतिकै यतिकै रात पनि परिगयो क्या। आज चाहिँ हेर्नुहोस् न रुम पनि चरक्कै भइरहेछ। कति दिन त चाहिँ यहाँ रुम चरक्कै भइरहेछ आयो, किनभने मम्मीले सबै आइकन मिलाउनु भएछ नि त, सफा भएर आएर ठिकै छ। जे जस्तो भए तापनि अब चाहिँ हामी खाना खाएर सुत्नुपर्छ। अन्त सबैजनालाई धेरै धेरै माया अनि लभ you. फेरि